नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई चाहिँ माया। के छ, कसो छ हजुर? सन्चै आरामै हुनुहुन्छ सबैजना? सो आज गाइज म बुटोलतिर जाँदैछु। बुटोलमा जाने क्रममा अब के कसो दृश्यहरू हुन्छ म हजुरलाई पक्कै पनि चाहिँ देखाउने छु। सो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला र सँगसँगै अर्ग्यानिक काले दाई भरत गुरुङलाई माया गरिदिनु होला, भिडियोलाई वाच गरिदिनु होला र सँगसँगै भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर पनि गरिदिनु होला। भिडियो हेर्दै गर्नुहोला भन्दै अहिलेको लागि चाहिँ let's go guys. अहिले म हिँडेँ है, अब बुटोलतिर प्रस्थान गर्न लाग्छु।
हेलमेट।
भिडियोलाई हेर्दै गर्नुहोला। Keep watching and please don't forget to subscribe है। गाइज, हजुरहरूले चाहिँ मेरो भिडियो धेरै हेर्नु भएको छ, I know है। तर एउटा सपोर्टको लागि हजुरहरूले चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले चाहिँ मेरो भिडियो राम्रोसँग हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भएको छ, बट एकचोटि चाहिँ सब्सक्राइब बटनमा क्लिक पनि गरिदिनु होला। यो मेरो चाहिँ विनम्र अनुरोध, यति भन्न चाहन्छु। Thank you. म अब यहाँ पेट्रोल हाल्दैछु है, पेट्रोल पम्पमा छु, वालिङको पेट्रोल पम्पमा पेट्रोल हाल्दैछु।
एउटा ट्याङ्की छ।
सो साथीहरू, हामी अहिलेको क्रममा यहाँ अस्तिको ठाउँमा हेर्नुहोस् त, यहाँ पुल घुम्ने पुल हेर्न सक्नुहुने ठाउँमा रमाइलो भएको छ, मौसम राम्रो छ आज, एकदम क्लिन छ मौसम। ओहो, अनि बाटोहरू पनि क्लिन छ, वन जङ्गल एकदम क्लिन देखिएको छ, सफा छ। हामी सिउरी भन्ने ठाउँमा आइपुगेको छौँ। सो गाइस, अहिले म गल्याङ आइपुगेको छु। गल्याङ देख्न सक्नुहुन्छ, गल्याङ बजार। ल साथीहरू, हामी अहिले यो पाल्पा बर्चुङ देख्न सक्छौँ। पाल्पा बर्चुङमा आइपुगेको छौँ म। लेफ्ट ह्यान्ड साइडमा पाल्पा जान्छ भने यता म राइट ह्यान्ड साइडबाट आउँदै गरेको हो र यता जाँदैछु। अब म बुटोलतिर जाँदैछु। साथीहरू हेर्न सक्छ, हामी पाल्पामा छौँ अहिले, पाल्पा बर्चुङमा है। ओके गाइज, यो स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ अहिले यो पाल्पा बजार राम्रो छ। पाल्पा बजार यहाँबाट देखिएको छ। डाँडामा घरहरू, बस्तीहरू भएको यो ठाउँ अति नै सुन्दर यो पाल्पा बजार तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ स्क्रिनमा। ल हेर्नुहोस्, यहाँ म बर्चुङदेखि अलिक तलतिर आइसकेपछि यो भ्यू देखेपछि मलाई यो भ्यू एकदमै नखिची बस्न मन लागेन। सो हजुरहरूलाई यो पाल्पा बजार देखाउँदैछु। ओके साथीहरू, ल हजुरहरू अहिलेको समय यो पाल्पाको प्रभात सानो बजार, यहाँ तपाईँको मेडिकल कलेज पनि छ। यहाँ राम्रो दृश्य रहेछ यहाँदेखि हेर्नुहोस्। यता एउटा सानो ताल जस्तो छ, यहाँ कमलको फुल फुलिरहेको छ, कमलको फुल देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ तपाईँको चाहिँ मर्निङ पिरियड भइरहेको छ स्कुलमा। 200 रुपियाँको पाँचवटा मलाई, पाँचवटा एक्स्ट्रा मलाई एकै ठाउँमा हाल्दै हुन्छ। म त युट्युब च्यानल छ क्या मेरो, त्यो खिचेको हो।
भाडा माझेको त।
केही हुन्न, नराम्रो काम गरेको छैन के अरे, किन के को डर नि? हो नि।
ल अहिले के रे नाम के रे? मोटे गैँडा। ल हाम्रो यहाँ मोटे गैँडा अरे नाम होइन, भाँडा मार्दै हुनुहुन्छ। हामी अहिले यो पाल्पाको योलाई यो जोरधारा भन्छ होइन, जोरधारै भन्छ नि होइन, गौडे पुल। ल गौडे पुलमा मोटे गैँडाले भाँडा माझ्दै। ल रमाइलो है, रमाइलो। बहिनी पनि हुनुहुन्छ है, बटुक दिएर मलाई बटुक दिनुभएको छ। बहिनीले मलाई 200 रुपियाँको 5वटा एक्स्ट्रा बटुक दिने थियो। सो मैले चाहिँ 200 रुपियाँको बटुक लिएको छु। यहाँको बटुक मिठो हुन्छ अनि मिठो बटुक खान आउनु होला है साथीहरू। ल सबै यहाँ यो ठाउँमा चाहिँ बटुकै बटुकको खजाना यो ठाउँ। बटुक खान अवश्य झर्नु होला। यो पाल्पाको गैँडाकोट होइन, गैँडा पुल, गैँडा पुल, गौडे पुलमा ल बटुक खान अवश्य आउनु होला। अनि बटुकको लागि यसरी चाहिँ मकै होइन त्यो पिसेको मटरको दाल पिस्दै हुनुहुन्छ। यो सबै बटुक बन्छ यसले। ल यता तपाईँले पनि हाई यसो गरिदिनु त, ल च्यानल सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् न। हाँस्नुहुन्छ ल, हाँस्नु भएन बहिनीले भन्दै हुन्छ ल, लाइक कमेन्ट गरिदिए हुन्छ भन त बहिनी। बहिनी लजायो बिचरा। ल भाइले भनिदियो, च्यानललाई लाइक गरिदियो सब्सक्राइब गरिदियो भन त भाइ, भन न, केही हुन्न के? लजाए सबै लजाए, केही छैन। ल ल ओके गाइस, बटुक समातेको छु। अब फेरि म पुनः बुटोलतिर लाग्दैछु। अब सो बटुक खान यहाँ अवश्य आउनु होला है त। ल बाई, ल है सबैजनालाई बाई। अहिले जान्छु हामी। ल बहिनी बाई। ल गएन भाइ, बाई है। बुटोलको यात्रा त्यति सजिलो त होइन, यसरी पहाडै पहाड चिरेर हामी हेर्नुहोस् त बुटोल लाग्नुपर्छ। यो ठुलो ठुलो पहाडहरू चिर्दै यो बाटो यसरी चाहिँ पहाडको माथिबाट चाहिँ बाटो गइरहेको छ। यो बाटोलाई निहाल्दै खिचल्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ल साथीहरू, यो अहिले म चाहिँ सिद्धबाबाको बाटोमा छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाइना कम्पनीद्वारा सुरुङ मार्ग चाहिँ निर्मित भइरहेको अवस्था छ। र यो बुटोलको ड्याम साइड भन्छ। यो तपाईँको बुटोलको यो हाइड्रो पावर इलेक्ट्रिसिटी, यहाँबाट चाहिँ विद्युत उत्पादन भएको छ। तपाईँ यसरी देख्न सक्नुहुन्छ यो बुटोलको बिजुली उत्पादन केन्द्र हाइड्रो पावर यसरी देख्न सक्नुहुन्छ। झरना माथि झुलुङ्गो पुल पनि छ। त्यसरी यो तिनाउ नदी बगिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो तिनाउ नदी हो। र यो बुटोलको सिद्धबाबा भन्छ। यो सिद्धबाबा हाइवे यसरी देख्न सक्नुहुन्छ साथीहरू। ल मन्दिर यहाँनिर छ। यो मन्दिरदेखि एउटा सुरुङ त्यहाँबाट चाहिँ इन्ट्री भएको छ भने त्यो मैले अघि तपाईँ देखाएको ठाउँ त्यो एक्जिट हो। यसरी चाहिँ यहाँ अहिले यो बुटोल गर्मीको मौसम एकदम गर्मी छ। You can C है, झरना एकदम मिठो झरना भएको छ। सँगसँगै यहाँ तलतिर हेर्नुहोस्, यहाँ तिनाउ नदी बगिरहेको छ। यसरी तिनाउ नदी एकदम मजाले आफ्नो गतिमा। र हेर्नुहोस् यो सिद्धबाबाको मन्दिर हो, एकदमै प्रसिद्ध मन्दिर, शिवजीको मन्दिर। यो अबको हामी केही बेरमा अब सिटीमा हामी प्रवेश गर्नेछौँ। र हेर्न सक्नुहुन्छ यो टनेल यसरी बनेको छ यहाँ, यो मन्दिरको छेउमा यसरी टनेल बनेको छ। हेर्नुहोस् ठुलो भिड छ यो, हेर्नुहोस् सिद्धबाबाको ठुलो भिड छ। यो एकदमै राम्रो काम भइरहेको छ, तीव्र रूपमा काम भइरहेको छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले यसरी चाहिँ बाटोहरूमा चाहिँ गाडी हिँडिरहेको छ भने भोलिको दिनमा यो टनेलबाट चाहिँ हामी हिँड्न सक्छौँ। हजुरहरूले यो अब बुटोल सिटी देख्न सक्नुहुन्छ। हामी बुटोल सिटीमा प्रवेश गरेका छौँ। Welcome to Lumbini cable car. यहाँ माथि केबल कार पनि छ है, यहाँ माथि तपाईँको।
हजुर तपाईँ देख्न सक्नुहुन्छ यो बुटोल हो। बुटोलको यो ट्राफिक चोक आउँदैछ। हामी अहिले ट्राफिक चोकमा आइपुग्न थालेका छौँ। यो बुटोल सिटी यसरी तपाईँले देख्न सक्नुहुन्छ। बुटोल अहिले गर्मी, हजुरले यसरी बुटोल देख्न सक्नुहुन्छ है साथीहरूले। यसरी अहिले बुटोलबाट म देवदहतिर लाग्दैछु साथीहरू। बाटो खाल्टाखुल्टी छ र अहिले हेर्न सक्नुहुन्छ यो बुटोल नारायणघाट सडक खण्ड हो। यो बुटोल नारायणघाट सडक खण्ड अहिलेको अवस्थामा एकदमै धुलो आम्मे, एकदम धुलै धुलो भएको अवस्था छ। साह्रै गाह्रो छ यात्रुहरूलाई यात्रा गर्नको लागि, एकदमै गाह्रो छ, धुलै धुलो छ। यता पनि यस्तो अवस्था छ। ए नेपाल सरकार, ल यसरी जनताले दुःख पाए, यो सास्ती कहिलेसम्म झेल्नुपर्ने हो? जनताले उठाएको करलाई किन चाहिँ सही ठाउँमा सदुपयोग भएको छैन? यही प्रश्न गर्न चाहन्छु म। हेर्नुहोस् यो बाटोलाई यस्तो अवस्था छ। तपाईँको 3 वर्षको यो ठेक्का हो। 3 वर्षको अवधिमा यो काम नसकिएपछि 2 वर्ष थप गरिएको थियो। त्यो 2 वर्ष पनि थप गरिसक्दा अझै यस्तो अवस्था छ र फेरि पनि 1 वर्ष थपेको छ। अब यो समय थप्दै मात्रै जाने हो कि कामलाई पूर्णता दिने हो? काम सकिएको अवस्था छैन। यहाँ नेपाली जनताहरूले दुःख पाए, धुलो सास्ती खेप्नु परेको छ। यसरी चाहिँ एकदम जीर्ण अवस्थामा चाहिँ यात्रा गर्नु परेको छ। हेर्नुहोस्, अब बाइकमा हिँडौँ धुलो खाइन्छ, गाडीमा हिँडौँ घटाङ र घुटुङ लडियामा बसे जस्तो अवस्था छ। गाह्रो छ अहिलेको अवस्था। सो नेपाल सरकारलाई यो काम चाँडोभन्दा चाँडो होस्, यसले पूर्णता पाओस् भन्ने म अपिल गर्न चाहन्छु। हेर्नुहोस् त यस्तो धुलो, अब धुलो धुलो भएर चाहिँ यात्रा गर्नुपर्ने अवस्था छ। नेपाल सरकारलाई अपिल गर्न चाहन्छु, यसरी म्याद मात्रै नथप्नु होला, चाँडोभन्दा चाँडो कामलाई पूर्णता दिनुहोला, सकाउनु होला, सम्पन्न गराउनुहोस् यो कामलाई चाँडोभन्दा चाँडो। नेपाली जनताहरूले दुःख पाए, दुःख भोग्न परेको छ। ओके फाइनली गाइजहरू, ल म दिदी घर आइपुग्यो, शीतलनगर, देवदह शीतलनगरमा। You can C दिदी घर यही हो। ओके दिदी घरमा म प्रवेश हुँदैछु। के साथीले हेर्न सक्नुहुन्छ? ल हेर्नुहोस्, ओहो भुन्टुले पुच्छर हाल्ला छ। लिली, ओ लिली, लिली, आहा, ल ल ल ल, लिलीले मुसु मुसु गरेछिन्, हाँसेछिन्। ल उहाँ चाहिँ मेरो दिदी, दिदीलाई नमस्ते।
हजुर नमस्ते नमस्ते।
ओके नमस्ते दिदी, आराम सन्चै हुनुहुन्छ?
आरामै।
ल एकदम गर्मी रहेछ, टिभी पनि चलिरहेको रहेछ। बसेछिन् लिली है, नरिसाउ है लिली, लिली नरिसाउ है। ल thank you. स्याङ्जाबाट यात्रा गर्दै आएको। ल यहाँ दिदीले भाइको लागि भनेर चाहिँ मिठो मिठो पकवान, यो के हो? यो
यो भुटुवा हो।
भुटुवा पकाइदिनु भएको छ। त्यसपछि साग छ, वाउ साग एकदमै मिठो।
चना।
त्यसपछि चना। ओहो दिदी आफै बनाउनु भएको दिदी? ए हे कति मिठो बनाउनु भएको रहेछ।
अरू कसले बनाउनु त अनि?
ल अब यसलाई च्याप्प खानुपर्छ एकछिनपछि है, तर खानुपर्छ।
हजुर।
ल भात पनि रेडी भएको रहेछ। नमस्कार नमस्कार फुपू, नमस्कार।
नमस्ते।
ल फुपू पोसालाई पनि भेट भयो है यहाँ, मैले भिडियो गर्दैछु है फुपू पोसालाई।
कति बेला हो, कति बेला?
भर्खरै हो म। भेना नमस्कार।
नमस्ते नमस्ते।
ल यहाँ हाम्रो फुपू, उहाँ पुसैँ, उहाँ भेना है। फोन होइन, यो भिडियो हो पुसैँ है। ल, सबैजनासँग भेट भयो, खुसी लाग्यो, रमाइलो भयो। अब खाना खाने। खाना खानुभयो कि हजुरले पुसैँ?
हामी तल माथि।
हो। ए।
पङ्खाहरू चलाउन यहाँ।
भेना आराम हुनुहुन्छ के अरे?
हो बाबु, आरामै एकदम।
ओके, यो मेरो सानो काली दिदी, कान्छी दिदी लजाइन्। के को लजाउनु परेछ र भाइसँग पनि? ठुलो दिदी फेरि व्यस्त मोबाइलमा। मेरो भान्जी, प्यारो भान्जी कान्छा। ओके दिदी, ट्याङ ट्याङ दिदीले हाँसिरहेछ। के छ दिदी हालखबर? ठिक छ, ठिकठाक छ नि होइन? ओके। भाइलाई देखेको खुसी भएन कि मामालाई देखेको पनि खुसी भएन कि हो अस्मिता? ठुलो दिदी खुसी भएको थियो, कान्छी दिदी खुसी भएन। लाज मात्रै, लजायो मात्रै। ओके गाइज, भर्खरै मात्र चाहिँ खाना खानपिन भयो, खाना खाइयो। दिदीले अघि मैले चाहिँ देखाएको भिडियोहरूमा जुन साग थियो, चना थियो, थोरै भुटुवा थियो, भात थियो, सबै खाएँ गाइज है। अब चाहिँ गर्मी छ, सो सुत्नुपर्छ, एकछिन रेस्ट गर्नको लागि चाहिँ म यहाँ रुममा आएको छु। सो गाइजहरू, खाना खाएर चाहिँ बसेको हो, अब रेस्ट गर्छु है।